एकदम।
हिरो को को चिन्नुहुन्छ?
नेपाली त मलाई निखिल र राजेश हमाल भन्दा कोही मन पर्दैन।
पल्सा मन पर्दैन? हुन्छ।
होइन, उहाँ पनि हिरो हो र। हो र, मलाई त के थाहा त, मैले त कलाकार र हिरो अलग अलग होइन र। मेरो जन्म पनि प्युठान हो, प्युठान तिराम भन्ने ठाउँमा हो। मेरो बिहा पनि त्यही ठाउँमा भएर रहेछ, बुढो पनि त्यही ठाउँको हुनुहुने रहेछ, तर मैले जन्म्याबाट देखे पनि थिइनँ।
हजुर।
अनि घर त्यहाँ अब तपाईँहरू हाँस्नुहुन्छ, मैले सिरियस कुरा गर्नु लाग्छ।
नै नै
अनि यस्तै बेर्ने झोला बोक्नु भएको थियो पछाडि मेरो बुढाले। अनि मैले दाइ भने ढोगिदिएँ,
श्रीमानलाई दाइ भन्नुभयो।
दाइ भने ढोगिदिएँ। अनि त्यो झोला दिनु दाइ म बोक्छु भने, अनि भयो म बोक्छु, बोकिहालेको छ। अनि ल्याउनुहोस् त, अब आफूभन्दा ठुलोले मान्ने चलन उहिलेको जमानामा, अनि ल्याउनुहोस् कि म बोक्छु भनेर अनि उहाँको झोला मैले बोकिदिएँ।
हजुर।
म त बिहा गरेर पो गएको रहेछु खाइ भन। मेरो सपना एकदम ठुलो थियो, मेरो छोराछोरीलाई धेरै पढाउने र मैले जस्तो दुःख पाउने नगराएर केही रोजगारहरू राम्रो काम गरेर खाने, पढाउँछु लेखाउँछु, मैले आफै कमाउँछु, मेरो छोराछोरीलाई मैले कसैको अगाडि झुक्न दिन्न, मैले जति दुःख पीडा मेरो छोराछोरीलाई भोग्न दिन्न भनेर मैले धेरै मेहनत गरेँ, धेरै सङ्घर्षहरू पनि गरेँ। तर त्यस्तो पनि गराएन मैले, मेरो छोराछोरीलाई खाली खुट्टा हिँड्ने पनि गराएन, एक छक भोको पनि राखेन। मैले जति जुन पीडा जति भोग्ने हो, जति भोको रहेँ, जति नाङ्गो रहेँ, जति दुःख पाएँ, मैले आफै पाइसकेको थिएँ।
अब हजुर त दोहोरी पनि गाउनुहुन्छ होइन?
बाख्रा बाख्रा बाख्रा
ओहो, तपाईँको बाख्रा त हेर्नुहोस् त, तपाईँलाई कस्तो पछ्याउनु रहेछ नि त।
छ। मेरो त के गर्ने, सम्पत्ति चाहिँ यही हो। 30 वर्षको हुने बेला कान्छु छोरो मेरो 4-5 वर्षको भइसकेको थियो भनेपछि त म त 25-26 वर्षमा छोराछोरी जन्माएर म त मस्त जवानी चढाएको बेलामा अब गाउँघरतिर कामसाम गर्न हिँड्दाखेरि पनि त्यहाँको तिनी छुचाफटाहरू खोलामा छेक्ने, बाटोमा छेक्ने, अनि हातपात गर्न खोज्ने।
हजुर।
त्यही त हो नि, दुखी गरिब मान्छेको बोलिदिने मान्छे पनि कोही हुन्नन्। अनि कति लड्नु तिनीहरूसित, कति ठाउँमा त लड्यो भिड्यो पनि, कति मान्छेहरूसित दुश्मनी पनि गरियो। त्यस्तै गर्दा गर्दै अब कतिपय मान्छेहरूसित लड्यो, यो ठिक छ भन्ने भए, कतिपय मान्छेले ए मेरो बुढासित किन बोल्याछिस् त, किन बोल्छिस् भन्ने पनि भए। अनि लास्टै पीडा भयो गाउँघरमा। अब यस्तै अध्यक्ष सदस्य चुन्ने हुन्छ, चुन्ने भएपछि भर्खरै सङ्कटकाल सुरु भएको थियो। त्यो बेलामा फेरि मलाई दलितबाट एउटा उसमा महिलाबाट प्रमुखमा चुनेको थियो त्यो गाउँको मान्छेले। आमासम्मको अध्यक्ष पनि मै थिएँ।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि महिलाबाट एउटा अध्यक्ष सदस्य जस्तो सल्लाहकार तिनीहरू गाउँघरका दाइभाइहरू मध्येमा महिलामा मलाई राख्नु भएको थियो।
हजुर।
अनि कहीँ कार्यक्रम हुँदा यताउता कहीँ केही हुने बेला सधैँभरि आएर
ए ए ए
लैजानुहुन्थ्यो, जानुपर्छ भन्नुहुन्थ्यो। तल तिरामबाट तल सेमलचौर गर्जिने भन्ने ठाउँमा हेर्नु, बाटो ठेक्का ल्याएर पनि बाटो पनि खन्यो। 20 जना लेबर लाउँथेँ मैले, लेख्न पढ्न जान्दैन थिएँ, त्यो एकबाट पास नभए मान्छेले कहाँ जाने हुन्छ र।
ए ए ए हजुर।
एकजना भाइ हुनुहुन्थ्यो मलाई हेल्प गर्ने, पिर्सन बुढा मगर भन्ने, उहाँले हाजिरी लगाइदिनुहुन्थ्यो। दैला मुनि रोपेको पालुङ्गो पिरै पिरले छैन मन हालुङ्गो, पिरै पिरले छैन मन हालुङ्गो, पिरै पिरले छैन मन हालुङ्गो। भोजराज थापालाई एकचोटि भेट्न मन लास्टै लागेको छ, उहाँलाई पनि सम्झ्या छ भनिदिनुलाई मेरो भिडियोमा।
हजुर। ल अत्यन्त रमाइलो छ आजको बसाइ र अत्यन्त पुराना भाकाहरू गीत पनि सुन्नेछौँ। तपाईँले फ्रेममा देख्नु भएको एकजना अनुहार छ, गिरादेवी विक हुनुहुन्छ। अत्यन्त रमाइलो कुराकानी गर्नुहुन्छ, उहाँले मिठो गीत सङ्गीत पनि गुनगुनाउनुहुन्छ र उहाँको लक्ष्य भनेको इन्द्रेणीसम्म गएर एक टुक्का गीत गाएर ताली थपडी सपडी त्यहाँ देखिन मन पाए हुन्थ्यो भन्ने चाहिँ उहाँले एकदमै उत्कट चाहना राख्नुभएको छ। मलाई कसले पुर्याउला इन्द्रेणीसम्म, त्यो इन्द्रेणीको सेटभित्र गएर म एकपटक देखिन पाए कस्तो हुन्थ्यो होला भन्ने उहाँले इच्छा राखिराख्नु भएको छ। वर्षौँ अगाडि पनि उहाँले म इन्द्रेणीमा जाने हो भनेर गीत सुनाइराख्नुहुन्थ्यो। त्यति बेला अनुकूल मिलेको थिएन, हामी चाहिँ भिडियो बनाएका थिएनौँ। आज बनाएका छौँ। यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। यो भिडियो सामग्री हामीले मनोरञ्जनको लागि राखेका छौँ र यो भिडियोलाई मनोरञ्जनको लागि हेरिदिनु होला भन्न चाहन्छौँ र भिडियो अन्त्यसम्म हेर्नुहोला। मनका कुराहरू कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला।
अब 12 वर्षमा बिहा गरेर स्कुल कहिले जाने, जान त गएँ फेरि स्कुल 2-4 दिन त, तर एकबाट पास कहिले भएन म।
हजुर। अब जस्तै छोरीहरूलाई त्यति बेला होइन, अहिले पनि छोरीहरूलाई बाहिर हिँड्न हुन्न, गीत गाउन हुन्न होइन, छोरी अर्काको घर जाने जात हो, अझ पढ्न हुन्न भन्ने समय थियो कति बेला होइन।
तर मैले त्यो चाहिँ गरेन। मेरो सपना एकदम ठुलो थियो, मेरो छोराछोरीलाई धेरै पढाउने र मैले जस्तो दुःख पाउने नगराएर केही रोजगारहरू राम्रो काम गरेर खाने, पढाउँछु लेखाउँछु, मैले आफै कमाउँछु, मेरो छोराछोरीलाई मैले कसैको अगाडि झुक्न दिन्न, मैले जति दुःख पीडा मेरो छोराछोरीलाई भोग्न दिन्न भनेर मैले धेरै मेहनत गरेँ, धेरै सङ्घर्षहरू पनि गरेँ।
हजुर
तर त्यस्तो पनि गराएन मैले, मेरो छोराछोरीलाई खाली खुट्टा हिँड्ने पनि गराएन, एक छक भोको पनि राखेन।
हजुर
मैले जति जुन पीडा जति भोग्ने हो, जति भोको रहेँ, जति नाङ्गो रहेँ, जति दुःख पाएँ, मैले आफै पाइसकेको थिएँ।
हजुर
त्यो कारणले गर्दाखेरि मैले मेरो छोराछोरीलाई चाहिँ त्यस्तो हुन दिन्न भन्ने मेरो एउटा भावना थियो।
ए
छोरीलाई पनि 11सम्म पढाएको, 11 पढ्दा पढ्दै छोरीले बिहा गरेर गइहालिन्।
हजुर
अब छोरोले 12 क्लियर गरेको छ एउटा माइलो छोरोले, जेठो छोरो अपाङ्ग भइगयो, कान्छो छोरोले पढेन।
ए
त्यसलाई हजारौँ स्कुलमा हालिदिएँ मैले, पढेन त्यो छोरोले भरि।
जस छोराछोरीलाई पढाउनु पर्छ भन्ने चेतना चाहिँ विकास भएको थियो पहिले नै तपाईँको।
हजुर। मैले मेरो छोराछोरीलाई के शिक्षा दिएको छु भने दुःख भयो भनेर कहिले जीवनमा नघबराउनु, अनि दुःख भयो समस्या भयो भनेर कसैको चोरी बदमासी नगर्नु, बरु 7 दिन भोकै बस्नु परे पनि परोस्, कहिले पनि हिक्मत नहार्नु, साहसले बढ्न पर्छ अगाडि। मलाई सम्झे, मलाई याद गर्यो भने तिमीहरूको दुःख सबै हराउँछ, सक्छौ मेहनत गर्न भन्छु मैले मेरो छोराछोरीलाई।
हजुरको जन्मघर चाहिँ प्युठान होइन?
हजुर।
प्युठानमा जन्मिनु भयो, बिहे पनि प्युठानमै भयो?
मेरो जन्म पनि प्युठान हो, प्युठान तिराम भन्ने ठाउँमा हो। मेरो बिहा पनि त्यही ठाउँमा भएर रहेछ, बुढो पनि त्यही ठाउँको हुनुहुने रहेछ, तर मैले जन्म्याबाट देखे पनि थिइनँ।
हजुर।
अनि घर त्यहाँ अब तपाईँहरू हाँस्नुहुन्छ, मैले सिरियस कुरा गर्न लाग्छु।
नै बुढोलाई मैले त्यही रहेछ, मैले बुढोलाई पनि जन्मियादेखि देखाएकै छैन भन्नुहुन्छ त।
हो के, देख्दै देखाएको थिइनँ।
हजुर।
अब एकैचोटि बिहा हुँदाखेरि हामी त एउटै गाउँको हुइती मुनतिर माथितिर घर भएको रहेछौँ, अब थाहै भएन त के गर्नु त अनि।
बिहे भइसकेपछि थाहा भयो।
बिहा भइसकेपछि थाहा भयो एउटै गाउँको मान्छे रहेछौँ, हुइती मुनतिर माथितिर घर भएको, बारीको आँठो एउटै पर्ने, तर देख्दै नदेखे किन होला, त्यो पनि म आफै अचम्म पर्छु, भाग्यले होला होइन।
ए हजुर हजुर हजुर। त्यति बेला चाहिँ जति बेला तपाईँको बिहे गर्ने उमेर भन्नुभयो, उमेर त पुगेको थिएन 12 वर्ष, तर बिहे गर्नु त्यति बेला रोजगारीको लागि जानु लाग्नु भएको थियो तपाईँ चाहिँ भारत?
भारत एकजना दिदी हुनुहुन्थ्यो, उहाँ इन्डिया जाने आउने गर्नुहुन्थ्यो।
हजुर।
अनि त्यस्तै परेको थियो घरमा पनि, अब आमा बाउले गाली गरिराख्ने, कामसाम पनि नहुने, धेरै भाइ बहिनी, दुःख पनि धेरै थियो। त्यही भएर इन्डियातिर जाम, उतै नोकरी लगाइदिउँला तँलाई, कोठीमा काम पाइन्छ, राम्रो हुन्छ भनेर भन्नुभएको थियो। हुन्छ भनेर जान्छु भन्दा अब उहाँहरूको कुरा भइसकेको रहेछ मेरो बुढासित बिहा गर्ने। अनि बिहा गर केटी छ भनेर कुरा गरिसक्नु भएको रहेछ। साँझ एक ठाउँ भिनाजुको घर आएर बस्यौँ। अनि त्यहाँ आएर बसेपछि अर्को दिन बिहानै जानलाई इन्डिया जाने भनेर सत्तिँदाखेरि अलिअलि स्याप स्याप पानी आएको थियो। बुढा फेरि झोला बोकेर माथि घरबाट आएको। अनि यहाँ कहाँ को हुनुहुन्छ त भन्दा दाइ भन्ने हो तैँले भन्नुभयो दिदीले। अनि मैले दाइ नमस्ते भने, यहाँ पनि जानुहुने हो इन्डिया भनेर भन्दाखेरि अँ जाने हो भन्नुभयो। अनि यस्तै बेर्ने झोला बोक्नु भएको थियो पछाडि मेरो बुढाले। अनि मैले दाइ भने ढोगिदिएँ,
श्रीमानलाई दाइ भन्नुभयो।
दाइ भने ढोगिदिएँ। अनि त्यो झोला दिनु दाइ म बोक्छु भने, अनि भयो म बोक्छु, बोकिहालेको छ भने ल्याउनुहोस् त, अब आफूभन्दा ठुलोले मान्ने चलन उहिलेको जमानामा, अनि ल्याउनुहोस् कि म बोक्छु भनेर अनि उहाँको झोला मैले बोकिदिएँ।
हजुर।
म त बिहा गरेर पो गएको रहेछु, थाहै भएन।
अब ल एउटा गीत सुनाउँ दिदी फेरि अर्को।
अझै पनि छैन नि भुलेको वन पाखामा सँगसँगै पातैमा दुखीको घर पर्यो रामपुर फाटैमा, दुखीको घर पर्यो रामपुर फाटैमा।
आहा, मिठो, बडो मिठो गाउनुभयो यो गीत त। झन् झन् पछि झन् स्वर निख्रिँदैछ तपाईँको।
कुन्नी।
अब यो यत्रो तपाईँ अलिकति अघि कुरा पनि गर्नुभएको थियो, म त क्रान्तिमा पनि लागेँ भन्ने कुरा गर्नुभयो होइन, यो कसरी लाग्नु भएको थियो तपाईँ त्यो?
त्यो क्रान्तिमा कसरी लाग्ने भने अब बच्चाहरू साना साना थिए, अब काम गर्न गएर आइन्छ, ढ्याडी काम नगर्दै साउको काम नगर्दै खानु छैन हेर्नु, काम गर्न गइन्छ।
हजुर हजुर
अब गाउँघरका अब त्यस्तै त हो नि, छुचाफटा मान्छेहरू, दिन जवानी टन्न थियो। मेरो त तपाईँको 22 23 25 वर्षमा त म त छोराछोरी जन्माएर पनि म 30 वर्षको हुने बेला कान्छो छोरो मेरो 4-5 वर्षको भइसकेको थियो भनेपछि त म त 25-26 वर्षमा छोराछोरी जन्माएर म त मस्त जवानी चढाएको बेलामा छोराछोरी अब गाउँघरतिर कामसाम गर्न हिँड्दाखेरि पनि त्यहाँको तिनी छुचाफटाहरू खोलामा छेक्ने, बाटोमा छेक्ने, अनि हातपात गर्न खोज्ने।
हजुर
त्यही त हो नि, दुखी गरिब मान्छेको बोलिदिने मान्छे पनि कोही हुन्नन्। अनि कति लड्नु तिनीहरूसित, कति ठाउँमा त लड्यो भिड्यो पनि, कति मान्छेहरूसित दुश्मनी पनि गरियो। त्यस्तै गर्दा गर्दै अब कतिपय मान्छेहरूसित लड्यो, अँ यो ठिक छ भन्ने भए, कतिपय मान्छेले ए मेरो बुढासित किन बोलेछिस् त, किन बोल्छिस् भन्ने पनि भए। अनि लास्टै पीडा भयो गाउँघरमा। अब यस्तै अध्यक्ष सदस्य चुन्ने हुन्छ, चुन्ने भएपछि भर्खरै सङ्कटकाल सुरु भएको थियो। त्यो बेलामा फेरि मलाई दलितबाट एउटा उसमा महिलाबाट प्रमुखमा चुनेको थियो त्यो गाउँको मान्छेले, आमासम्मको अध्यक्ष पनि मै थिएँ।
हजुर
अनि त्यो कारणले गर्दाखेरि महिलाबाट एउटा अध्यक्ष सदस्य जस्तो सल्लाहकार तिनीहरू गाउँघरका दाइभाइहरू मध्येमा महिलामा मलाई राख्नु भएको थियो।
हजुर
अनि कहीँ कार्यक्रम हुँदा यताउता कहीँ केही हुने बेला सधैँभरि आएर लैजानुहुन्थ्यो,
ए ए ए
जानुपर्छ भन्नुहुन्थ्यो। तल तिरामबाट तल सेमलचौर गर्जिने भन्ने ठाउँमा हेर्नु, बाटो ठेक्का ल्याएर पनि बाटो पनि खन्यो। 20 जना लेबर लाउँथेँ मैले, लेख्न पढ्न जान्दैन थियो, त्यो एकबाट पास नभए मान्छेले कहाँ जाने हुन्छ र।
ए ए ए हजुर
एकजना भाइ हुनुहुन्थ्यो मलाई हेल्प गर्ने, पिर्सन बुढा मगर भन्ने, उहाँले हाजिरी लगाइदिनुहुन्थ्यो। सिग्नेचर गर्थेँ मैले,
ए ए
पढेर त्यही सिग्नेचर गर्न मात्रै जानेको थिएँ।
हजुर
अनि त्यहीँ काम गर्न जान्थ्यौँ। फेरि कहिले कहाँ कार्यक्रम हुने, कहिले कहाँ कार्यक्रम हुने, गाउँघरमै पनि मिटिङहरू बस्थ्यौँ, त्यही बेलामा जान्थ्यौँ घुम्नलाई।
ए ए
यस्तै कार्यक्रम कहीँ राखेपछि जान्थेँ, लैजानुहुन्थ्यो।
ए ए
तर झोलै बोकेर भूमिगत भएर हिँडे होइन।
ए पार्टीलाई चाहिँ आन्तरिक रूपमा सहयोग गर्नुभयो तपाईँले।
हजुर, सहयोग, हजुर सहयोग गर्थेँ।
ए ए ए त्यति बेलाको अत्याचार अन्याय सहन असह्य भएर धेरैजना चाहिँ माओवादीमा।
हजुर। अनि लास्टै भएपछि त्यसरी हिँडेपछि केही राहत भयो, मान्छेले हेप्न जे पायो त्यही भन्न चाहिँ छोडे।
हजुर ए ए जातीय विभेदमा पर्नु भएको थियो त्योभन्दा अगाडि।
हजुर हजुर, धेरै।
ए ए
अनि त्यहाँ त्यो कारणले गर्दाखेरि हिँडेपछि त्यसमा लगाइसकेपछि अलिकति केही ऊ भएको थियो, राहत भएको थियो। ओहो यसलाई केही भनेपछि यस्तो हुन्छ है भन्ने।
ए ए
अनि गाउँघरमा केही भयो भने झगडा सगडा पऱ्यो भने सबै बसेर सल्लाह सुझाव गर्थ्यौँ र जान्थ्यौँ, सोध्नुहुन्थ्यो, बुझ्नुहुन्थ्यो, मैले जे भने त्यही हुन्थ्यो।
ए ए महिलाहरूको आत्मरक्षाको लागि पनि त्यति बेला जानु पर्थ्यो पार्टीमा।
जानु पर्थ्यो हजुर।
ल ठिक छ, अब चाहिँ फेरि एउटा गीत सुनौँ अनि छुट्यौँला।
दैला मुनि रोपेको पालुङ्गो पिरै पिरले छैन मन हालुङ्गो, पिरै पिरले छैन मन हालुङ्गो, पिरै पिरले छैन मन हालुङ्गो। ग्वाला जान्छु गाई छु, कहाँ छु कहाँ छु म आफै हराउँछु, कहाँ छु कहाँ छु म आफै हराउँछु, कहाँ छु कहाँ छु म आफै हराउँछु। औँठी मेरो सुन होइन पितलु, कहाँ गएर होला मन शीतलु। औँठी मेरो सुन होइन पितलु, कहाँ गएर होला मन शीतलु।
आहा, कहाँ गएर होला मन शीतल, मिठो गीत गाउनुभयो। अब हजुर त दोहोरी पनि गाउनुहुन्छ होइन?
बाख्रा बाख्रा बाख्रा
ओहो, तपाईँको बाख्रा त हेर्नुहोस् त, तपाईँले कस्तो पछ्याउनु रहेछ नि त।
मेरो त के गर्ने सम्पत्ति चाहिँ यही हो।
के अरे दोहोरी टुक्का पनि फर्काउनुहुन्छ?
फर्काउँछु किन
ए, दोहोरी चाहिँ हामी अर्को भागमा बनाउँला फेरि अर्को पटक। आज चाहिँ तपाईँसँग रमाइलो कुराकानी पनि भयो। अब चाहिँ एउटा कुरा सोध्न मन लाग्यो, फिल्म कतिको हेर्नुहुन्छ?
के छ, हलमा गएर हेरेको छैन, मोबाइलमा त जति हेर्छु।
ए हेर्नुहुन्छ एकदम। हिरो को को चिन्नुहुन्छ?
एकदम मलाई नेपाली भन्दा हिन्दी लास्टै मनपर्छ।
को हिन्दी हिरोको नाम भन्नुहोस् त दुई चारवटा।
एउटा अजय देवगनको हिन्दी पनि गाउन आउँछ कि मलाई अलिअलि, त्यसको त गीत पनि गाउँछु मैले।
अजय देवगन, अजय देवगन, अरू?
अजय देवगनको एउटा फेरि के भन्छन् फेरि याद पनि कहाँ आउँछ र भन्दा बित्तिकै मिथुनको पुराना हिरोहरू हो क्या तिनी होइन।
मिथुन,
एउटा फेरि अमिताभ बच्चनको, एउटा शाहरुख खान, त्यति नाम याद आयो अब।
हजुर, शाहरुख खान, सलमान पाटेकर पनि चिन्नुहुन्छ?
सलमान खान एउटा फेरि त्यो के हो
नाना पाटेकर।
त्यो पनि आउँ, त्यो पनि त्यसको पनि मलाई लास्टै मनपर्छ।
अनि अब नेपाली हिरो
नेपाली त मलाई निखिल र राजेश हमाल भन्दा कोही मन पर्दैन।
निखिल उप्रेती, राजेश हमाल एकदम राम्रो लाग्यो।
त्यति बित्ति त्यो। अनि एउटा फेरि दिलीप रायमाझी, त्यति तिनवटा मनपर्छ, अरू कोही मन पर्दैन मलाई त।
दिलीप राई। पल शाह मन पर्दैन?
पल्सा भन्ने कलाकार होइन र के
यहीँको दाङकै हुनुहुन्छ।
होइन, उहाँ पनि हिरो हो र। हो र, मैले त के थाहा त, मैले त कलाकार र हिरो अलग अलग होइन र।
हिरो पनि त कलाकारभित्र पर्यो।
होइन, पल्सा मनपर्छ, यहीँ रामपुरको आफ्नै गाउँको, अब झन् किन मन नपर्नु।
ए भन्नु हजुर, तपाईँले भन्न खोजे मोडल भन्न खोज्नुभयो, मोडलिङ।
मोडल मैले त हिरो के फाइटिङ खेल्ने हिरोहरू र त्यो गीत गाउने अलग अलग हो कि भनेर पल्सालाई कलाकार भएर मनपर्ने भयो।
हजुर,
अनि अब त्यो निखिललाई, राजेश हमाललाई, त्यो अर्को के अरे भर्खर के भने दिलीप रायमाझीहरू हिरो भएर फाइटिङ गर्ने भएर त्यो मन पऱ्यो के।
दिलीप रायमाझी। ए ल ठिक छ दिदी, रमाइलो कुराकानी पनि गरिदिनु भयो, तपाईँको आवाज पनि राख्यौँ, सायद सबैले मन पराउनु होला। अत्यन्तै मिठो आवाजमा गीत गाउनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छौँ। अहिले छुट्टिन्छौँ दिदी, नमस्कार है।
हुन्छ, नमस्ते, फेरि आउँदै गर्नुला, नबिर्सिनु ल, मेरो भिडियोहरू राम्रो राम्रो लाइक गरिदिनु ल।
ल
भोजराज थापालाई एकचोटि भेट्न मन लास्टै लागेको छ, उहाँलाई पनि सम्झ्या छ भनिदिनुलाई मेरो भिडियोमा।
हजुर, ल।